अन्तर्राष्ट्रिय बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा लुम्बिनीमा निर्मित चुजी लुम्बिनी क्याम्पस परिसरभित्र रहेको जिङसी स्क्वायरको उद्घाटन गरिएको छ। भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनीमा अन्तर्राष्ट्रिय बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा चुजी लुम्बिनी क्याम्पस निर्माण गरिएको छ। शनिबार सो क्याम्पस परिसरभित्र रहेको जिङसी स्क्वायर उद्घाटन गरिएको हो। उद्घाटन कार्यक्रम सुरु गर्नु पूर्व चुजी च्यारिटी फाउन्डेसनका स्वयंसेवकहरूद्वारा चिनिया संस्कृति झल्कने किसिमका विभिन्न अभ्यासहरू प्रदर्शन गरिएको थियो।
闻鼓声，烦恼轻，智慧长，菩提生。全体请合掌。
कार्यक्रममा फाउन्डेसनका उपाध्यक्ष लिङ पियु सहित विभिन्न राष्ट्रका स्वयंसेवकहरूबाट सामूहिक रूपमा जिङसी स्क्वायरको उद्घाटन गरिएको थियो।
彩带，因为一人传一人，一代传一代。祈愿静思法脉源远流传，慈济宗门航向全世界，祝福全球善念元年，慈济队伍浩荡长。我们一共有六条彩带，人传人，心连心，六度万行，永恒行在菩萨道。感恩全球慈济人见证法脉宗门弘扬在蓝毗尼。上人，我们将进入静思堂，开宗门，弘法脉。
सो पश्चात जिङसी स्क्वायरभित्र बालबालिका र चुजी स्वयंसेवकहरूद्वारा प्रस्तुतिकरण प्रस्तुत भएको थियो। यसैगरी कार्यक्रममा फाउन्डेसनका संस्थापिका श्रद्धेय चङ्येन गुरुआमा भर्चुअल माध्यमबाट जोड्नु भएको थियो भने उहाँले बौद्ध ग्रन्थ लोटस सूत्रको विषयमा चर्चा गर्नुभएको थियो। उद्घाटन पश्चात फाउन्डेसनले गर्दै आएका कार्यहरू मुख्य रूपमा फाउन्डेसनका चार लक्ष्यहरू परोपकार, शिक्षा, स्वास्थ्य र संस्कृति विषयमा रहेर छलफल तथा अन्तर्क्रिया भएको थियो। क्याम्पस परिसरमा स्थानीय समुदायलाई विभिन्न सेवा प्रदान गर्न अस्पताल, सिप तालिम केन्द्र, सञ्चार र सामुदायिक भवन रहेका छन्। श्रद्धेय चङ्येन गुरुआमाको करुणाभाव र शिक्षाबाट प्रेरित भई फाउन्डेसनले विगत केही वर्षदेखि नेपालमा परोपकार, शिक्षा, स्वास्थ्य र संस्कृतिलाई आफ्नो प्रमुख लक्ष्यका रूपमा विस्तार गर्दै आएको छ। भगवान बुद्धले प्रतिपादन गर्नुभएको मैत्री, करुणा र मानवीय सेवामा आधारित रहेर विश्वमा 139 राष्ट्रहरूमा कार्यरत रहेको छ। बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले लुम्बिनीमा निर्माणाधीन क्याम्पस केवल भौतिक संरचना मात्र नभई करुणा, सेवा र परोपकारको प्रतीकका रूपमा अघि बढिरहेको छ।